हेलो, नमस्ते, स्वागत छ आजको युनिक र इन्फर्मेटिभ भिडियोमा। यो चाहिँ केटिएमको सेकेन्ड 160 सिसीको बाइक हो, केटिएम आरसी 160, र यो चाहिँ अस्ति भर्खर इन्डियामा लन्च भएको थियो। र यसमा चाहिँ फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ। र यसमा राम्रो कुरो के छ भने यो बाइक पनि नेपालमा लन्च हुन्छ र यसमा जुन फिचर्सहरू पाउनुहुन्छ, यो चाहिँ MT-15 version 2 या R15 V4 भन्दा चाहिँ बेटर पाउनुहुन्छ। सो तपाईँ पनि गेस गर्नुहोस्, यो बाइक चाहिँ नेपालमा आउँदाखेरि यसको प्राइस कति हुन्छ। गेस गरेर तल कमेन्टमा लेख्नुहोस् होला। यो बाइकको डिटेल्समा जानकारी दिइ नै हाल्छु, जस्तो कि इन्जिन कस्तो छ, कति पावर प्रड्युस गर्छ, माइलेज कति दिन्छ, यसमा एक्स्ट्रा कनेक्टिभिटी फिचर्सहरू के के पाउनुहुन्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस, यो बाइक नेपालमा कति प्राइससम्ममा आउन सक्छ, यो सबै डिटेल्समा जानकारी दिइ नै हाल्छु। बट यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्। र अब सबभन्दा पहिले चाहिँ इन्जिनबाटै स्टार्ट गरौँ, किनभने इन्जिन चाहिँ अहिले चाहिँ सेगमेन्टमा बेस्ट र मोस्ट पावरफुल भएको छ। यसमा इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि एक्ज्याक्ट 164.2 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder, four stroke, four valve, BS6 fuel inject engine पाउनुहुन्छ। यो चाहिँ OBD2B compliant engine हो, जुन कि इन्जिन चाहिँ एकदमै राम्रो छ र लेटेस्ट छ। र यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ एकदमै राम्रो र ठुलो साइजको रेडिएटर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ कर्भ रेडिएटर हो, एकदमै छिटो इन्जिनलाई सेलाउनेछ। र यसमा चाहिँ पावर फिगर पनि एकदमै राम्रो पाउनुहुन्छ। यो चाहिँ segment best power figure engine रहेको छ। यसले चाहिँ लगभग 90 पिएसको पावर प्रड्युस गर्छ 9500 आरपिएममा र 15.5 एनएमको टर्क जेनेरेट गर्छ 7500 आरपिएममा, जुन कि पावर फिगर चाहिँ R15 V4 या MT-15 version 2 भन्दा पनि एकदमै धेरै रहेको छ, जुन कि पावर फिगर चाहिँ सेगमेन्ट बेस्ट हो। बट माइलेज चाहिँ R15 V4 जतिको पाउनुहुन्न। R15 V4 चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट माइलेज दिन्छ। सो यसमा चाहिँ 35देखि लिएर 40सम्मको माइलेज पाउनुहुन्छ। बट R15को माइलेजको कुरो गर्नु पर्दाखेरि उसले चाहिँ 18.4 पिएसको पावर प्रड्युस गरेर पनि 50सम्मको माइलेज दिन्छ, जुन कि 50 प्लस पनि पाएको छ प्रायः धेरै जसो राइडरले। सो त्यतिको माइलेज चाहिँ यसमा पाउनुहुन्न, बट पावर फिगर चाहिँ यसमा सेगमेन्ट बेस्ट हो। यसमा चाहिँ म्याक्सिमम भनेको 40सम्मको माइलेज पाउनुहुन्छ। तपाईँ तल कमेन्ट गर्नुहोस्, R15 V4को इन्जिन राम्रो छ कि केटिएम आरसी 160को इन्जिन राम्रो छ, किनभने तपाईँहरूको ओपिनियन पनि इम्पोर्टेन्ट छ। किनभने कसैलाई पावर फिगर बढी मनपर्छ भने कसैलाई चाहिँ माइलेज बढी मनपर्छ। सो तपाईँहरूको राय के छ, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि फ्रन्टको फेस हेर्न सक्नुहुन्छ। यो फेरिङ भएकोले गर्दाखेरि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यसमा राम्रो के छ भने यसमा जुन साइड इन्डिकेटर छ, यो चाहिँ इनबिल्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। बट यसमा इम्पोर्टेन्ट के छ भने यसमा चाहिँ अब हजार्ड लाइट पाउनुहुन्छ। नर्मली योभन्दा अगाडि चाहिँ पहिलेको जुन जति पनि केटिएमको बाइकहरू थियो, तिनीहरूमा चाहिँ हजार्ड लाइट पाउनुहुन्थेन। बट अहिले जति पनि केटिएमको बाइकहरू लन्च भइरहेछ, त्यो सबैमै हजार्ड लाइट पाउनुहुन्छ, जुन कि फ्रन्टको लुक्स एकदमै राम्रो छ र राम्रो ब्ल्याक के अरे विन्डसिल्ड पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र साइड प्रोफाइलको कुरो गर्नु पर्दाखेरि यहाँ पनि कमी छैन, जुन कि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ग्राफिकहरू पाउनुहुन्छ। यहाँ चाहिँ आरसीको ब्याजिङ पाउनुहुन्छ, 160को ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र केटिएमको पनि के अरे ब्रान्डिङ पाउनुहुन्छ, रेड टु रेसको पनि ब्याजिङ पाउनुहुन्छ, जुन कि ग्राफिकहरू एकदमै राम्रो छ। व्हाइट र येलो र ब्ल्याकको कम्बिनेसनमा चाहिँ ग्राफिकहरू पाउनुहुन्छ, हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। टेल लाइटको कुरो गर्नु पर्दाखेरि यहाँ पनि नेक्स्ट जेनेरेसनको टेल लाइट पाउनुहुन्छ। अहिलेको जुन ड्युक 200मा पाउनुहुन्छ, जुन ड्युक 390मा पाउनुहुन्छ, त्यही टेल लाइट यसमा पनि पाउनुहुन्छ। र साइड इन्डिकेटर चाहिँ अलरेडी एकदमै राम्रो लागिरहेछ। र साथै यहाँ चाहिँ नम्बर प्लेटको पनि एलइडीमै पाउनुहुन्छ लाइट, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ रेडियल टायर हो, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ 230 एमएमको डिस्क पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। यसमा मोड पाउनुहुन्छ, रियरको एबिएसलाई चाहिँ अफ र अन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मल्टी एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि क्वालिटी चाहिँ एकदमै राम्रो छ सस्पेन्सनको। आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसको फ्रन्टमा चाहिँ 37 एमएमको युएसडी सस्पेन्सन पाउनुहुन्छ, जुन कि ब्रान्डेड रहेको छ। र यसको फ्रन्टमा चाहिँ एकदमै हाई क्वालिटीको मडगार्ड पाउनुहुन्छ, जुन कि एकदमै मोटो छ, म्याट फिनिसिङमा आउँछ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको फ्रन्टमा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि एकदमै वाइड छ। र यो चाहिँ ट्युबलेस टायर हो, यो रेडियल टायर होइन। यसको रियरमा मात्र रेडियल टायर पाउनुहुन्छ, फ्रन्टमा चाहिँ नर्मल टायर नै पाउनुहुन्छ। र यसको फ्रन्टमा सेगमेन्ट बेस्ट डिस्कको साइज पाउनुहुन्छ। R15 V4मा चाहिँ 282 एमएमको छ भने चाहिँ यसमा चाहिँ 320 एमएमको ठुलो खाले डिस्क पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। र यति मात्र होइन, यसमा चाहिँ segment best four piston brake caliper पाउनुहुन्छ, जुन कि अरू कुनै 160 सिसीको बाइकमा चाहिँ यस्तो ब्रेकिङ सिस्टम देख्न सक्नुहुन्न। र यो चाहिँ ब्याब्रिकको ब्रेक क्यालिपर, जुन कि ब्रान्डेड नै रहेको छ। सो ब्रेकिङ सिस्टम चाहिँ यसमा एकदमै राम्रो पाउनुहुन्छ। र फ्युल ट्याङ्कको कुरो गर्नु पर्दाखेरि केटिएम ड्युक 160मा चाहिँ 10 लिटरको मात्र पाउनुहुन्थ्यो भने यसमा चाहिँ 13.75 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि केटिएम ड्युक 160 भन्दा चाहिँ एकदमै ठुलो फ्युल ट्याङ्क यसमा पाउनुहुन्छ। र R15 V4 भन्दा पनि ठुलो फ्युल ट्याङ्क यसमा पाउनुहुन्छ। R15 V4मा चाहिँ लगभग 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ भने यसमा चाहिँ अलमोस्ट 14 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र यो चाहिँ नर्मल खालि LCD panel हो, यसमा चाहिँ TFT पाउनुहुन्न। र फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर यो सबै पाउनुहुन्छ र यसमा चाहिँ ABS of र अन गर्ने मोड पनि पाउनुहुन्छ, गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, स्पिडोमिटर पाउनुहुन्छ र यसमा चाहिँ डिस्टेन्स टु एम्प्टी पनि पाउनुहुन्छ र अरू सबै फिचर्सहरू यहाँ सो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ यसमा के अरे ABS मा चाहिँ मोड पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा मोड पाउनुहुन्छ, रोड र यो सुपर मोटो ABS, जुन कि रियरको जुन ABS छ त्यसलाई प्र्याक्टिकली अफ र अन गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ अरू पनि इन्फर्मेसनहरू पाउनुहुन्छ, जस्तो कि बाइक रिलेटिभ जुन इन्फर्मेसन हुन्छ, जस्तो कि ब्याट्री टेम्परेचरहरू भइहाल्यो र यसमा चाहिँ सर्भिस रिमाइन्डरहरू भइहाल्यो, यो सबै पाइ नै हाल्नुहुन्छ। ट्रिप ए ट्रिप बीहरू पनि पाउनुहुन्छ। बट यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, turn by turn GPS navigation system पनि पाउनुहुन्न, जुन कि यो चाहिँ अलिकति कमी भए जस्तो लाग्दछ, हुनुपर्ने थियो, बट यसमा चाहिँ छैन। र अब एक्स्ट्रा इन्डिकेटरहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सबै इन्डिकेटरहरू पाउनुहुन्छ, जस्तो कि यसमा चाहिँ चेक इन्जिन भइहाल्यो, यसमा चाहिँ लो फ्युल वार्निङ भइहाल्यो, यसमा लो बिम हाई बिम भइहाल्यो र ABS को इन्डिकेटर भइहाल्यो, न्युट्रलको इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, यो सबै चाहिँ यसमा सो हुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ जुन चार्जिङ पोर्ट अहिले ट्रेन्डिङ फिचर छ त्यो पनि यसमा चाहिँ पाउनुहुन्न। र अब डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 168 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि राम्रो छ। नर्मली स्पोर्ट बाइकहरूमा चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स चाहिँ पाउनुहुन्न। यसमा चाहिँ 830 mm को सिटको हाइट पाउनुहुन्छ। नर्मली हेर्नु पर्दाखेरि अलिकति बढी छ, 5 फिट 6 इन्ची हाइट भन्दा तल छ भने चाहिँ अलिकति यो बाइक कुदाउन अप्ठ्यारो हुन्छ, किनभने सिटको हाइट चाहिँ अलिकति बढी छ। बट यसमा राम्रो कुरो के छ भने यसको जुन सिट छ, हुन त यो स्प्लिट सिट सेटअपसँगै यसमा आउँछ, बट यो जुन सिट चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ एकदमै न्यानो छ, धेरै के अरे वाइड छैन, जसले गर्दाखेरि चाहिँ यसो अलिकति हाइट बढी भए तापनि खासै त्यति अप्ठ्यारो चाहिँ हुँदैन। र यसमा चाहिँ अन्डरबेली एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। एक्जस्टको क्वालिटी चाहिँ राम्रो छ, साइडबाट हेर्नमा चाहिँ एकदमै प्रपर स्पोर्टी फिल दिन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, यसमा सेन्टर स्ट्यान्ड पाउनुहुन्न र यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर चाहिँ पाउनुहुन्छ। र यसमा चाहिँ 6 स्पिडको गियरबक्स पाउनुहुन्छ, जुन कि राम्रो, इन्जिन चाहिँ एकदमै पावरफुल रहेको छ। र वेटको कुरो गर्नु पर्दाखेरि यसको जुन कर्ब वेट छ यो चाहिँ 155 केजीको छ, जुन कि यसो हेर्नु पर्दाखेरि 160 सिसीको बाइकको बट हल्का वेट कम भएको भए चाहिँ अझ माइलेज राम्रो पाउनुहुन्थ्यो, पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्थ्यो। सो आइडियल हो, धेरै हेभी छैन, बट अलिकति कम भएको भए चाहिँ बेटर हुन्थ्यो। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त यो फेरिङ सेगमेन्टको बाइक हो। नर्मली जति पनि फेरिङ सेगमेन्टको बाइक हुन्छ सबैमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ, किनभने विन्डसिल्डहरू भएकोले गर्दाखेरि र एरोडाइनामिक डिजाइनहरू राम्रो भएकोले गर्दाखेरि चाहिँ टप स्पिड चाहिँ स्पोर्टी बाइकभन्दा बेटर पाउनुहुन्छ। बट KTM मा के हुन्छ भने नर्मली KTM ले चाहिँ आफ्नो बाइकमा चाहिँ एउटा फिक्स स्पिडमा चाहिँ लिमिटरलाई चाहिँ लक गरिएको हुन्छ, जुन कि स्टार्टिङमा चाहिँ के अरे टप स्पिड चाहिँ राम्रो पाउनुहुन्न KTM को कुनै पनि बाइकमा, बट 2 सर्भिसिङ 3 सर्भिसिङ भएपछि चाहिँ त्यो अनलक हुने गर्छ र त्यसपछि चाहिँ फुल पर्फर्मेन्स चाहिँ इन्जिनबाट पाउनुहुन्छ। सो टप स्पिड चाहिँ खासै स्टार्टिङमा चाहिँ धेरै पाउनुहुन्न, बट यसो लिमिटर फिक्स भइसकेपछि चाहिँ 120 देखि 130 सम्मको टप स्पिड यसमा पनि राम्ररी पाउनुहुन्छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि हुन त यो R15 V4 को चाहिँ ठुलो कम्पिटेटर हो। इन्डियामा चाहिँ यसलाई KTM ले 1,50,000 एक्सशोरुममा लन्च गरेको थियो भने अन रोड प्राइस चाहिँ फाइनल प्राइस चाहिँ 2,15,000 जति यसको प्राइस इन्डियामा छ। र नेपालमा चाहिँ सिचुएसन अलिकति डिफरेन्स छ, जुन कि नेपालमा चाहिँ खासै धेरै R15 को चाहिँ भेरिएन्टहरू पाउनुहुन्न, बट यसो हेर्नु पर्दाखेरि यसको प्राइस चाहिँ नेपालमा लगभग 6,50,000सम्म जान्छ। 6,50,000 चाहिँ प्लस हो। फेरि यो बाइक चाहिँ आउन चाहिँ यो अब भनौँ न यसपालिकै दसैँमा आउने सम्भावना छ, किनभने KTM चाहिँ खासै धेरै टाइम लाउँदैन, इन्डियामा लन्च भएपछि चाहिँ 4-5 महिनाभित्रै नेपालमा पनि लन्च गर्छ। सो यामाहा या होन्डा जस्तो चाहिँ वर्ष 2 वर्ष चाहिँ आफ्नो नयाँ बाइक नेपालमा ल्याउन चाहिँ टाइम लाउँदैन। सो बाइक चाहिँ यो एकदमै छिटो एभाइलेबल हुन्छ। यही वर्ष यही हाम्रो दसैँतिर जुन हाम्रो नाइमा या यो नाडा अटो सो जुन हुन्छ त्यसमा चाहिँ रिभिल भइहाल्छ यो बाइक। बट त्यति बेला यो बाइक आउँदाखेरि चाहिँ यसको प्राइस चाहिँ लगभग 5 लाख के अरे सरी 6,60,000सम्म जान्छ। र यसमा चाहिँ कन्फ्युजन के छ भने यो RC 160मा चाहिँ एउटा अझै नयाँ मोडल चाहिँ लगभग भनौँ न 1-2 महिनाभित्रै इन्डियामा चाहिँ थप आउनेवाला छ, भनेपछि यसमा एउटा अझै टप मोडल आउनेवाला छ। बट नेपालमा चाहिँ दुईटा मोडल चाहिँ आरसीको आउँदैन। सो हेर्नुपर्ने कुरा के छ भने के अरे नेपालमा ल्याउँदाखेरि चाहिँ सिङ्गल एउटा भेरिएन्ट मात्र ल्याउँछ KTM ले, कि त टप मोडल कि त यो बेस मोडल। अब हेर्नुपर्ने कुरा के छ भने इन्डियामा चाहिँ यो टप मोडल कहिले लन्च हुन्छ र नेपालमा चाहिँ कुन भेरिएन्ट ल्याउँछ। सो अलिकति कन्फ्युजन छ, बट यसपालिको दसैँमा चाहिँ KTM को नयाँ बाइक 100% नेपालमा लन्च हुन्छ। सो वेट गरौँ अलिकति। र यसमा चाहिँ तपाईँहरूको ओपिनियन के हो, तपाईँहरूको भनाइ के हो? केटिएमले चाहिँ दुईटै भेरिएन्ट नेपालमा ल्याउँछ कि ल्याउँदैन? ल्याउँदाखेरि यसको एक्सपेक्टेड प्राइस कति केटिएमले नेपालमा लाग्छ र यो प्राइस जुन छ यो कतिको महँगो छ, कतिको सस्तो छ, यो बाइकप्रति जे पनि तपाईँको राय छ प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस्, आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा नयाँ अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।